यो भनेको सरासर गैर कानुनी काम हो। यो हामी डाक्टरलाई पनि, सम्बन्धित डाक्टरलाई पनि हामी बुझ्छौँ, यो छापै नक्कली हो अथवा डाक्टरको हो कि होइन, अथवा उसैले नक्कली बनाएको हो कि भन्ने कुरा हामी हेर्छौँ। तर डाक्टर भनेको भोलि यस्तो भयो भने शारीरिक रूपमा अशक्त व्यक्तिहरूले अथवा सवारी साधन चलाउनै नसक्ने व्यक्तिले नि लाइसेन्स लिएर जान्छन्, होइन? यही कारणले चाहिँ यस्तो कुरामा चाहिँ अहिले उजुरी परिसकेपछि हामी आएको हो। यसलाई हामी कानुन रूपमा प्रक्रिया अगाडि बढाउँछौँ।
अनि अनुगमनको क्रममा यातायात कार्यालयमा बिचौलियाको रचगच छ भनेर सुन्ने गरिन्छ समाचारमा।
एकदमै।
तपाईँहरूले भेटाउनु भएछ कि छैन?
यस्तो हुँदो रहेछ कि अब हामी आउँदा ड्रेसमा आउँछौँ, हाम्रो यहाँको सुराकीले पनि हेरिरहेको छ। अब हामी आउने थाहा पाएपछि उनीहरू भागाभाग हुन्छ। फेरि बिचौलिया यहाँ मात्रै बस्दो रहन्छन्, बिचौलिया बजारमा बस्दा रहेछन् धेरै। अब ठ्याक्कै अस्ति एउटा थाहा पाउनुभयो, कलैयाको चोकमै बस्ने एउटा बिचौलियालाई हामीले समात्यौँ पनि। भनेपछि यो बिचौलिया कन्ट्रोल गर्ने सवालमा तपाईँ मिडियाका कर्मी साथीहरूले घचघचाइरहनु भएको छ हामीलाई, हामीले पनि हेरिरहेको छौँ। अब हामी चाहिँ अलिकति एग्रेसिभली नै समातेर लिएर थुन्ने हो। बाहिर आएर बिचौलियाको काम गर्छ, गैर कानुनी काम गर्छ, लाइसेन्समा पैसा लिएर काम गर्छ, यस्तो खालको हामीलाई प्रमाण आएपछि हामी कारवाही अगाडि बढाउँछौँ र अहिले पनि हाम्रो निगरानी बढिरहेको छ।
अनि खासमा सर, अब कार्यालयमा अनुगमन गर्दा त्यहाँ कर्मचारीहरूको पनि उपस्थिति अनुपस्थिति के कसो त?
त्यसको लागि भनेर अहिले हाजिरी छड्के गर्न भनेर मान्छे आएको।
अनि जुन डाक्टरहरूले त्यहाँ मेडिकल रिपोर्टमा साइन गर्नुभएछ, उहाँहरूले के कस्तो कारवाही हुन्छ?
अनि यस्तो हुन्छ, पहिला सुरुमा त्यो डाक्टरको छाप अथवा सही हो कि यो पनि नक्कली हो कि डाक्टरै नक्कली हो कि भन्ने कुरा नि हेर्नुपर्छ। अनुसन्धानको क्रममा थाहा हुन्छ।
हस्।